कुराहरू हुन् भन्ने लाग्छ। र अहिले बिहान हुन त म पहिलेदेखि नै बिहान चाँडै उठ्ने, 1 घन्टा जति योग गर्ने मेरो बानी थियो र बिहान चाँडै उठ्ने र बेलुका चाँडै सुत्ने र खाना खाएर चाहिँ एकैचोटि धेरै खानुभन्दा थोरै खाना खाइराख्ने, तातो पानीले पानी घरिघरि खाने, घाँटी सुक्न नदिने जस्ता कुराहरू सङ्क्रमित पछाडि नेगेटिभ आएका साथीहरूलाई पनि यसले काम गर्दो रहेछ। यसको अलावा अन्य कुराहरूको हकमा जाँदा हामी नेपाली कांग्रेस कास्कीले अहिले पछिल्लो दिन यदि सरकारले चाहन्छ भने हाम्रो पार्टी कार्यालय आइसोलेसन वार्ड बनाउन दिने भन्ने निर्णय गरेका छौँ। जेठ 1 गतेबाट हामीले चाहिँ तपाईँको दुईटा गाडी एम्बुलेन्सहरू फेरि सेवा जनतालाई सेवा दिइरहेका छौँ गाउँ गाउँमा। हामीले यो नभनिकन र हामीले यो बिचमा हाम्रा सबै प्रदेशका 6वटा प्रदेश भातृ संस्था, शुभेच्छुक संस्था सबैसँग जोडेर 8वटा जुम मिटिङ गरेर हिजो जिल्ला कार्य समितिको एउटा बैठकले हामीले यही कोरोना अब आउने वर्षाको महामारी, भूकम्प आउन सक्ने जस्ता महामारीलाई यो बर्खाका 3 महिना असार, साउन, भदौ र 3 महिनालाई विशेष एउटा महामारीको समयको रूपमा लिएर हामीले हिजो मात्रै पार्टीको जिल्ला कार्य समितिले बीपी विपद राहत कोष खडा गर्ने भनेर एउटा निर्णय गरेका छौँ र हामी त्यो एउटा राहत बनाउँदैछौँ र हामीले त्यसमा केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। र हामी यो अभियानमा नेपाली कांग्रेस कास्कीका लगभग 25,000, कम्तीमा पनि 25,000 हाम्रा पार्टीका नेता कार्यकर्ताहरूलाई हामीले यसलाई सहभागी बनाएर लिएर जाने। यसलाई व्यापक, यसले दुईटा कुरा गर्ने, एउटा राहत कोष खडा गर्ने, अर्को धेरैभन्दा धेरै साथीहरूलाई हामीले यहाँ जोड्न सक्यौँ, जसले जति दिएला त्यसलाई चाहिँ एक ठाउँ ल्याउन सक्यो भने पार्टीको सङ्गठन र राजनीति पनि हुने भएको हुनाले हामीले त्यसलाई लाँदैछौँ। र एउटा के हो भन्दा कुनै पनि विपदको पछाडि यसका चाहिँ दुई तिनवटा चरणहरू हुन्छ। यसले विपद पछाडिका केही सम्भावनाहरू पनि हुन्छन्, यसले पारेको असर हुन्छ, असर पछाडि सम्भावना हुन्छन् र सम्भावना पछाडि हामीले अवसर पनि लुक्या हुन्छ। जसरी 72 सालको भूकम्प पछाडि एउटा ठुलो परिस्थिति आयो, तर हामीले त्यही बेला त्यसलाई अवसरको रूपमा लिएर नेपालमा हाम्रै नेतृत्वमा स्वर्गीय सुशील कोइरालाले संविधान दिनुभयो। त्यस्तै गरेर यसको पछाडि पनि अवसर छ। हामी राजनैतिक पार्टी पनि भएको हुनाले हामीले के गर्नु हुँदैन भन्दा यो बेला हामीलाई अवसर किन हो भन्दा कोभिडबाट जोगिनुपर्छ, जोगाउनुपर्छ, उपचारमा लाग्नुपर्छ। तर कांग्रेस एउटा पार्टी भएको हुनाले यो अहिलेको सरकारले गरेका अलोकतान्त्रिक, असंवैधानिक र जनताका विपक्षमा गरेका कामलाई हामीलाई जनताको बिचमा एउटा सानातिना कार्यक्रम भने पनि लिएर जाने अवसर पनि हो। त्यसैले हामीले यसलाई सम्भावना, चुनौती र अवसरका बिचबाट नेपाली कांग्रेसले लिएर जानुपर्छ। त्यही अन्तर्गत नेपाली कांग्रेसले एउटा कार्यक्रम लिएर आएको छ, हामी त्यही अन्तर्गत जाँदैछौँ। अहिले जुन कार्यक्रम गर्नुभयो, जो डाक्टर साहबहरूले यहाँ जुन त्यो मेडिकल उसमा चाहिँ सल्लाह सुझाव दिइरहनु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्दै म जिल्ला सङ्घराजजीलाई फेरि पुनः धन्यवाद र आभार दिएर बिदा हुन्छु। जय नेपाल।
शरद श्रेष्ठ गोर्खा हात उठाइरहनु भएको छ शरदजीले।
हस्।
राख्नु शरदजी।
हस्, सर्वप्रथम त म यो कार्यक्रम संयोजक डाक्टर डिलालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। म गोर्खाको काङ्ग्रेस अध्यक्ष, नाम शरद श्रेष्ठ। म डाक्टर भण्डारी साहबलाई चाहिँ एउटा क्वेसन राख्न गइराखेको छु। यो कोरोना भ्याक्सिनको हजुर,
राख्नु राख्नु सुनिरहेको।
यो कोरोना यो कोभिड-19 भ्याक्सिनको पहिलो डोज र दोस्रो डोजको कम्पोजिसन एउटै हो कि डिफ्रेन्ट छ? र यसमा सेकेन्ड डोजलाई चाहिँ पहिलो डोजको रूपमा प्रयोग गर्न मिल्छ कि मिल्दैन, त्यो मेरो एउटा क्वेसन छ। डाक्टर साहब,
हजुर, सुनिरहेको छु, भन्नुहोस्।
र अर्को कुरा मैले भन्न खोजेको कुरा यो कम्पोजिसन पहिलो डोज भ्याक्सिन र दोस्रो डोज भ्याक्सिनमा कम्पोजिसन एउटै हो कि डिफ्रेन्ट छ? र यो सेकेन्ड डोजलाई चाहिँ पहिलो डोजको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन डाक्टर साहब? र अर्को कुरा यो कोरोना भाइरस चाहिँ अब संसारभरि फैलिराखेको छ, यो चाहिँ जनचेतना फैलाउने काम चाहिँ अलिक कम भएको अवस्था छ। त्यसकारण चाहिँ स्वास्थ्य कर्मी लगायत यो गाउँमा टोलमा स्वास्थ्य कर्मी स्वयंसेविका लगाएर चाहिँ मार्फत चाहिँ यो जनचेतनाको अभियान गर्न पायो भने चाहिँ यो कोभिड नियन्त्रणको लागि सहायक सिद्ध हुन्थ्यो कि भन्ने मेरो सजेसन छ। र अर्को कुरा यो कोभिड चाहिँ पक्कै पनि यो मान्छेको इम्युनिटी कम भएको मान्छेलाई यसले एट्याक गरिरहेको अवस्था छ। यो इम्युनिटी पुरा फुलफिल गरेको अवस्थामा चाहिँ यो अवस्था छ। त्यस कारणले चाहिँ हामीले जनचेतनाको मार्फत चाहिँ हामीले एकदम टाइम टेबल टाइम टाइममा चाहिँ इम्युनिटी दिने प्रोटिनियस फुडहरू फ्लुइडहरू खुवाएर चाहिँ यो कोरोनालाई परास्त गर्नको लागि चाहिँ हामीले जनचेतना जगाउनु पर्छ कि भन्ने मेरो सजेसनको रूपमा चाहिँ म राख्न चाहन्छु। एकदम इम्पोर्टेन्ट लागिरहेको ग्रसित भएपछि लास्ट आवरमा मात्रै बिरामीहरू हस्पिटल गएको अवस्था छ। त्यस कारणले पनि हाम्रो मोर्टालिटी रेट मृत्युदर बढिराखेको अवस्था छ। र यदा कदा हामीले देशमा यो समाचारमा सुनेअनुसार चाहिँ अब हस्पिटलमा पुगिसकेपछि पनि यथोचित उपचार नपाएको हो कि नपाएको कारणले पनि मोर्टालिटी बढेको पनि हो कि भन्ने अब व्यापक जनगुनासो छ। त्यसतर्फ चाहिँ सम्बोधन गर्नको लागि हामीले चाहिँ अलिक विशेष पहल गर्नुपर्छ कि भन्ने मेरो एउटा सजेसन छ। हस्, धन्यवाद। जय नेपाल।
अरू कोही साथीहरू हुनुहुन्छ? यो जिल्ला वाइज हाम्रो अलिकति मैले फेरि दोहोऱ्याउनु खोजेँ। हाम्रो लमजुङबाट को जोडिनु भएको छ? हाम्रो
दिदी, मैले कैलालीबाट हात उठाएँ।
हस् ल, कैलाली
धन्यवाद दिदी। जय नेपाल।
सुशीलाजी हाम्रो ल हाम्रो उपप्रमुख जोडिनु भएको रहेछ।
हजुर
ल हार्दिक स्वागत छ। ल
हजुर, धन्यवाद दिदी। विजया दिदीलाई पनि जय नेपाल लगायत डाक्टर साहब जति पनि उपस्थित हुनुहुन्छ सबैलाई जय नेपाल। एकदमै खुसी लाग्यो, धेरै राम्रो कार्यक्रम यो आयोजना गर्नुभएको छ र विजया दिदीले पनि मलाई जोड्नुभयो, त्यसको लागि पनि एकदमै आभार पनि छु, आभार व्यक्त गर्दछु। म दगुरेर आएर जोइन पनि भएको हो, मिटिङमा थिएँ। र यसमा अब धेरै कुराहरू डाक्टर साहबले धेरै कुराको जवाब दिनुभएको छ, धेरै राम्रा प्रश्नहरू पनि आएका छन्, किनभने अहिलेको हाम्रो भोगाईबाट थुप्रो प्रश्नहरू पनि जन्मेका छन्। र नेपाली काङ्ग्रेसको जहाँनिर कुरा गर्नु पर्दाखेरि एकदम धेरै ठाउँमा अहिले कोभिडको बेलामा काम गरेको हामीले देखेका छौँ। आइसोलेसनदेखि आवश्यक सामग्रीहरू वितरण गर्ने कुरासम्म पनि नेपाली काङ्ग्रेसले अगुवाई गरेको छ र डाक्टर साहबहरूले पनि जो नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ उहाँहरूले यसमा एकदमै मन लगाएर तन मनले त्यसरी काम गरेको हामीले पाएका छौँ। यहाँहरू सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ। मैले थोरै डाक्टर साहबसँग एउटा जानकारी लिन के खोजेँ भनेदेखि अघि पनि एउटा कुरा आएको छ, यो पहिलो डोजको र दोस्रो डोजको कुरामा एउटा राम्रो क्वेसन मैले योभन्दा अगाडि एउटाले सोध्नु भएको थियो, त्यसको कम्पोजिसनको कुरा पनि सोध्नु भएको छ, मैले पनि यसलाई दोहोऱ्याएँ डाक्टर साहब। र त्यसपछि अर्को कुरा यो 12 हप्तासम्म भन्ने कुरा योभन्दा अगाडि आएको थियो, पहिलो डोज लगाएको 12 हप्तासम्म अर्को डोज लगाउनु पर्छ भन्ने कुराहरू आइरहँदाखेरि अब यो सरकारको अब कति कुरा गरौँ, सबै जति छ देशको धन सम्पत्ति समय सबै खेर फालेको अवस्था छ। यो कुनै खोपहरू भित्र्याउनमा ल्याउनमा र कुनै पनि प्रबन्ध गर्नमा कोभिडको लागि कुनै पनि किसिमको व्यवस्थापन नगरिदिएको अवस्था अब त्यो हामी सबैलाई विदित नै छ। यसमा म धेरै बोलिनँ, धेरै आक्रोश छ नेपाली जनताको यसमा, तैपनि नेपाली काङ्ग्रेसले केही धैर्यता पनि दिएको हामीले देखेका छौँ। अझै धेरै लाग्नुपर्छ, अझै धेरै खट्नुपर्छ। यो महामारीको बेलामा जनता सबै बराबरी हुन् भन्ने किसिमले हामी लाग्नुपर्छ भन्ने कुरा पनि मैले राखेँ। र यसमा 12 हप्ताभित्र अर्को डोज लगाइसक्नुपर्छ भन्ने कुरा आउँदै गर्दाखेरि अब 16-17 हप्ता 18-19 हप्ता कतिसम्म पो बित्ने हो डाक्टर साहब, यसमा के छ? यसमा पनि यहाँहरूले पनि केही कुराहरू एउटा निश्चित पनि गरिसक्नु भएको होला, यो कुरा पनि जानकारी पाउँ। धेरैले यो कुरा सोधी पनि राख्छन् हामीलाई। त्यसै गरेर अब अहिले हामीले एन्टिजेन परीक्षणलाई बढाएका छौँ। जति बेला मासमा एन्टिजेन परीक्षण गर्नुपर्छ, हाम्रो जस्तो घर परिवारै थुप्रो घर परिवारहरू बिरामी भएको अवस्थामा कसैको घरको व्यक्ति निधन भएर उनीहरूको घर परिवार वरिपरिका व्यक्तिहरूलाई पनि परीक्षण गर्नुपर्ने बेलामा र हामी सीमानाकामा छौँ। धनगढी उपमहानगरपालिका सीमानाकाको उपमहानगरपालिका हो र यहाँनिर पनि हामीले एन्टिजेन यो PCR एन्टिजेनकै परीक्षण गरिराखेका छौँ। यसको कन्फर्मेसन यो कतिको विश्वसनीय छ? पोजिटिभ आउने बित्तिकै हामीले आइसोलेसनमा पनि राख्ने गरेका छौँ। मैले सुनेअनुसार पोजिटिभ आएको कन्फर्म हो, यदि नेगेटिभ आएको छ भनेपछि त्यसको मतलब विश्वसनीयता कम हुन्छ, पोजिटिभ आउने चान्सेस धेरै देखिन्छ भन्ने कुरा पनि सुनेकी छु।
राख्नु न कुरा, आफू राख्नु न कुरा, आइहाल्छ। राख्नु।
यो सम्बन्धमा पनि डाक्टर साहबले प्रस्ट्याइदिन हुन मैले अनुरोध गरेँ। म धेरै लामो कुरा गरिनँ।
ए ल,
र अब पहिलो कुरा के रहेछ भनेदेखि अब अहिले हामी कोभिडकै महामारीको उसमा छौँ र अझ पनि अरू भेरिएन्टका कुराहरू पनि छन् र सबैले अहिले सबै नेतागणज्यूहरू हुनुहुन्छ, यहाँहरूले अरूलाई सचेत गराइदिन हुन पनि हार्दिक अनुरोध गरेँ। यो एकदमै जोखिम पनि हो। कहिलेकाहीँ हामीले लकडाउन निषेधाज्ञा भएको बेला हामी सबै लुक्छौँ, तर निषेधाज्ञा खुलेपछि धेरै व्यक्तिहरू ए अब त रोगै सिद्धिसक्यो कि क्या हो भन्ने किसिमले हामी सरकारको भरमा परेर सरकारले जे गरायो त्यही गरिरह मात्रै हुन्छौँ क्या। कुनै बेला लुक्छौँ, निषेधाज्ञा खुल्ने बित्तिकै हामी फेरि खुला हुन्छौँ, उन्मुक्त हुन्छौँ, मास्क लगाउन पनि छोड्छौँ। त्यो वास्तवमा यो राम्रो प्रयोग होइन। यो अब हामीले आफैले के बुझ्नु पर्यो भनेदेखि जब यो त सरकारले जबरजस्ती सतर्कता अपनाउन लगाएको हो हामीलाई निषेधाज्ञा भनेको, र यसमा अब हामीले आफै सचेत भएर हामी सधैँ आफूलाई निषेध गरौँ, भिडभाडमा नजाउँ, भिडभाडमा जाँदाखेरि मास्क लगाउँ, यो निषेध हामीले आफैलाई आज्ञा दिनुपर्छ। त्यो कुरामा हामी जति पनि नेतागण छौँ अरूहरूलाई यो किसिमको सचेतना, यो किसिमको जानकारी पनि फैलाइदिन हुन मैले हार्दिक अनुरोध गरेँ। जति सतर्क हुन सक्यौँ त्यति हामी यो जोखिमबाट आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ भन्ने कुरा राख्दै मलाई पालो दिनुभयो। डिला दिदीलाई हार्दिक धन्यवाद। जय नेपाल।
हाम्रो म मनाङबाट चन्द्र घले, मनाङ नासौ गाउँपालिका धारापानीको अध्यक्षज्यूलाई मनाङबाट जोडिनु भएको छ, उहाँलाई।
म सानो राखौँ कि भनेको
हजुर हस्, हाम्रो अध्यक्षज्यू तयार हुन चन्द्र घले, हजुर राख्नुहोस्।
मेरो छोटो प्रश्न छ है।
राख्नु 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 पोखराबाट।
ल, कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र म छोटो प्रश्न, यो लामो कुराहरू गरेर भाषणको व्याख्या नगरिरहँ सबै साथीहरूले, तर मैले डाक्टर साहबले त्यो गुर्जोको विषय, म अलिकति आयुर्वेदिक हिसाब किताबमा पनि बढी जिज्ञासु राख्ने विद्यार्थी भएको कारणले गर्दाखेरि यो गुर्जो 3 महिनासम्म खाने, त्यसपछि खान हुँदैन भन्ने किसिमको कुरो गर्नुभयो। त्यसपछि छुट कति समय अनि फेरि कति समयपछि फेरि हामीले सेवन गर्न सकिन्छ त्यो मात्राको हिसाब किताबमा, मैले त्यो कुरो जान्न चाहेँ।
हस् हस्,
हवस्, यति मात्र मेरो है त। ल, छोटो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
लमजुङबाट मेरो एउटा प्रश्न दिजु। हेलो, म्युट भयो क्या?
बोल्नुहोस् बोल्नुहोस्, म्युट भएन, बोल्नुहोस् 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 बोल्नुहोस्, तपाईँको आवाज आएको, बोल्नुहोस्।
हजुर, आवाज। मेरो पनि यो सबभन्दा सर्वप्रथम हाम्रो डाक्टर डिला दिदी जिज्यूलाई मेरो हाम्रो लमजुङ तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेको यस्तो कोभिड यो देशलाई आक्रान्त पारेको विषम परिस्थितिमा उहाँले एउटा कार्यक्रम राखेर हामीलाई यस्तो जुन कोभिड सम्बन्धी सचेत हुनको लागि र उहाँले हामीलाई जानकारी दिने एउटा कार्यक्रम राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोटो प्रश्न मैले च्याट पनि गरिराखेको थिएँ र मैले पनि गुर्जोकै बारेमा सोधेँ, तर म आफू अलिकति ब्रेस्ट क्यान्सर भएको हुनाले मैले आफूलाई सचेत राख्नलाई पनि गुर्जो धेरै प्रभावकारी छ र भन्ने कुरा मैले आयुर्वेदिकबाट थाहा पाएको हुनाले मैले 1 वर्ष भयो गुर्जो खान थालेको। अबदेखि भोलिदेखि म नखाउँ कि जस्तो लाग्यो डाक्टर साहबको कुरा सुन्दा, किनभने डाक्टरले क्या गुर्जोले पनि अलिकति मान्छेलाई अलिक खराब, धेरै खाएपछि खराब हुन्छ भन्ने कुरा मैले जानकारी पाएँ। मैले खान लागेको 1 वर्ष भयो ठ्याक्कै पोहोर चैतको महिनादेखि अहिले यो जेठको महिनासम्म मैले खाइरहेको छु। अब यसलाई बन्द गर्ने कि के गर्ने भन्ने कुरा मैले एउटा सोच राखेको छु। र अर्को प्रश्न चाहिँ जुन हाम्रो दिजूले कार्यक्रम राख्नुभयो, जुन हामीले त यो कार्यक्रम हामीले पायौँ र अब गाउँ स्तर हामीभन्दा निम्न ठाउँका मान्छेहरूलाई र गाउँमा ग्रामीण ठाउँका मान्छेहरूलाई यो यस्तो कार्यक्रम चाहिँ दिनको लागि उहाँहरूलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु। कसरी मिलाउने हो यो कुरा चाहिँ पार्टी जिल्लाले गर्ने हो कि गाउँ स्तरले गर्ने हो कि यो चाहिँ हामीले त्यहाँ चाहिँ गाउँसम्म पुर्याउने यो कुरा चाहिँ पार्टीले पाओस् भन्ने सुझाव दियोस् भन्ने कुरा म राख्दछु।
देवराज चालिसे पोखराबाट। देवराजजी, देवराजजी ल राख्नु भएन, तपाईँ राख्नु,
एकछिन पछि खाने दिदीमा सोध्नु।
राख्नु राख्नु।
सुनिएछ सुनिएछ।
सुनिएको छ देवराजजी, राख्नु।
ल, म आज वास्तवमा बोल्ने भन्दा सुन्ने कार्यक्रम हो यो, सधैँभरि सबैजनाले बोल्ने।
हजुर, त्यही पनि केही आफूलाई लागेको अनुभव केही छ भने एक दुई मिनट यसो एक।
मेरो अनुभव चाहिँ के हो भने विशेष गरेर डाक्टर साहबहरूलाई यसको चाहिँ मैले बुझेसम्म अब उहाँहरूले त भन्नुभयो, अब यो पार्टीको लगभग हामीहरू पार्टीको माध्यमबाट यो कार्यक्रम भइरहेछ। यसको ट्रान्समिसन भनेको रोग सर्ने भनेको हामी आफै नगइकन रोग आउँदैन। यसको उपचारभन्दा पनि रोग नलाग्ने सबैभन्दा ठुलो विधि अपनाउनु पर्यो। व्यक्तिले, समूहले र पार्टीले यसलाई न्यूनीकरण गर्ने उपाय के? कति हाम्रो व्यवहारले, पार्टीका विभिन्न कार्यक्रमहरूले का माध्यमद्वारा यो ट्रान्समिसन हुने सम्भावना कम गर्ने र के के गर्दा सर्छ भन्ने कुरो अघि म्याक्सिमम् जनताले आफ्नो पहुँचमा आफूले गर्न सक्ने के के उपाय हो, त्यो उपाय नै हामीले जनचेतनाको उपाय हो। लागिसकेपछिको कुरा सरकारको कुरा, हाम्रो सावधानी हुने कुरो छँदैछ। अब भर्खरै यो कुरा आइसक्यो, धेरै कुराहरू म्याक्सिमम् तपाईँको 80% आफै सन्चो हुँदो रहेछ आफ्नो इम्युन सिस्टमले। बाँकी 20%मा 10% जति अलिकति आइसियु साइसियु यताउति अक्सिजन तानतुन पारेर पनि सन्चो हुने देखियो। बाँकी 10%लाई अलि अप्ठ्यारो पर्ने परिस्थिति देखियो र त्यो 10%को लागि अस्पताल, अक्सिजन, भेन्टिलेटर जे हो जम्मै त्यहीँभित्र केन्द्रित छ। तर त्यो नहुने अवस्था भनेको भ्याक्सिन रहेछ। भने सबैभन्दा ठुलो पार्टीले अहिले के देखियो भने गाविसले नगरपालिकाले भ्याक्सिन किन्ने इजाजत माग्दा पनि सरकार दिइराखेको छैन। पार्टीका काम के भ्याक्सिनमा कमिसनहरू खोज्ने, आउन सक्ने भ्याक्सिन पनि आउन नदिने, भ्याक्सिनभित्रै सरकारका जस्तो प्रधानमन्त्रीकै तपाईँको आर्थिक सल्लाहकार कमिसन एजेन्ट भएर बस्ने, यो किसिमको चक्रव्यूहमा जनताको स्वास्थ्यमा एक अर्थमा भन्यो भने कात्रोमा कमिसन खान बसेको गभर्मेन्ट हो। पार्टीले दबाब बढाउने कहाँ हो? मेन कुरो यो चाहिँ ख्याल गरिदिनु पर्यो। विशेष गरेर तपाईँको यो जुन आयुर्वेदिक कुरा छ, पहुँचका कुराहरू छन्, यो अहिले मात्रै होइन, पछिका दिनमा भविष्यमा सधैँभरि हाम्रो इम्युनिटी सिस्टम भनेको इम्युनोलोजीमा शरीरको प्रतिरक्षा प्रणाली कोभिडलाई मात्रै होइन अरू रोगलाई पनि विकास गर्नको लागि यस्तो आयुर्वेदिक जो आफ्नो शरीर घर आँगनमा बारीमा आफ्नो पहुँच छ, आहार व्यवहार खाद्य पदार्थबाट पनि रोग धेरै लाग्ने भएको हुनाले यस्तो डाक्टर साहबहरूको सुझाव धेरै राम्रो मलाई लाग्यो। र यो राजनीतिक कार्यक्रमभन्दा पनि कहिलेकाहीँ जनताको स्वास्थ्यसँग जोडिएको कार्यक्रम पनि एक अर्थमा जिम्मेदारीपूर्ण कार्यक्रम हो। डिलाजीलाई धेरै धेरै धन्यवाद। यसमा अझै पनि म के लाग्छ भने प्र्याक्टिकल्ली तपाईँको कार्यकर्ताहरूको भूमिका के हो, घरमा, परिवारमा, आफू आफू माध्यमबाट, आफ्नो व्यवहारबाट रोगलाई न्यूनीकरण गर्न सक्ने र सावधानी अपनाउन सक्ने उपाय नै, सुसूचित गर्ने उपाय नै सबभन्दा पहिलो हाम्रो हातको उपाय रहेछ। मैले यस अर्थमा यो भन्दैछु कि रोग नलाग्नु नै सबैभन्दा ठुलो विजय रहेछ। यो कुरो तपाईँले कार्यक्रम राखिदिनु भयो, धेरै धन्यवाद।
ल, हाम्रो चिनु पोखरेल महिला सङ्घ केन्द्रीय सदस्य चिनु पोखरेल।
हजुर, सम्पूर्ण आदरणीय नेतागणहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। विशेष त धेरै कुराहरू आइसकेको छ। मैले थोरै डाक्टर साहबज्यूहरूलाई के राख्न चाहन्छु भने कोभिड लागिसकेपछि र कोभिड नलाग्दैको विभिन्न उमेर समूहका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई दैनिक पौष्टिक आहार चाहिँ कस्तो कस्तो पौष्टिक आहार कोभिड लागेको बिरामीहरूले खान मिल्छ र कस्तो कस्तो पौष्टिक आहार चाहिँ बिरामीहरूले खान मिल्दैन, यसमा फलफुलहरूको कस्तो कस्तो फलफुल खान मिल्छ, कस्तो कस्तो फलफुल खान मिल्दैन र अनि बनाएका सामग्रीहरू चाहिँ अब कस्ता कस्ता चाहिँ अर्ग्यानिक चिजहरू हामीले खान मिल्छ र कस्ता कस्ता चिजहरू मिल्दैन, यसको बारेमा बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
महिलाले मुख फाल्दा गाउँको
हस्, जय नेपाल।
हाम्रो सरस्वती अर्याल तिवारी महिला सङ्घ केन्द्रीय उपाध्यक्ष है त।
ए डिलाजी, ए डिलाजी, डिलाजी, मैले डाक्टर साहबलाई एउटा सानो टेक्निकल क्वेसन गरिरहेको छु है।
हजुर हजुर, गर्नु।
एउटा समस्या के हो, यो हार्ड इम्युन सिस्टम भनिन्छ, जनता कति प्रतिशत यो डाक्टर साहबले लिइरहनु, नोटिसमा लिनु होला है, कतिजना तपाईँ जस्तो तपाईँको PCR test गर्दाखेरिको भन्दा मान्छे आफै रोग लागेर नगरिकन बसेका मान्छे र सन्चो भएको मान्छे म्याक्सिमम् देखियो।
के भयो त त्यति
यसलाई एक अर्थ हाम्रो चलन चल्तीको भाषामा हार्ड इम्युन भनेर भनिन्छ क्यारे सायद यो मेडिकल साइन्सको भाषामा। यो नेपालमा 60-70% पुगिसक्यो भन्ने कुरो छ। त्यसले रोगको न्यूनीकरण गर्ने, यो आम महामारीबाट घट्नको लागि स्वाभाविक रूपमा तपाईँको आफ्नो भाइरससँग लड्न सक्ने क्षमता कति विकास भएको छ, यो डाक्टर साहबले भनिदिनु भए राम्रो होला है। हार्ड इम्युन सिस्टमको बारेमा।
सरस्वती अर्याल तिवारी है, महिला सङ्घको केन्द्रीय उपाध्यक्ष।
सबैलाई जय नेपाल।
त्यसपछि तपाईँ ल आउनुहोस्।
आदरणीय लगायत सबैलाई जय नेपाल टक्राउन चाहेँ। जय नेपाल। म धेरै लामो कुरा गरिनँ। मैले आफूले योभन्दा अघिल्लो कोभिडमा, फर्स्ट कोभिडमै मलाई कस्तो समस्या भएको थियो, मेरो अनुभव मात्रै मैले सेयर गर्छु। जब मलाई कोभिड लाग्यो, छायाराम खनाल र हामी आदरणीय मेयर साहब छायाराम खनाल भिरकोट नगरपालिकाको मेयर साहब लगायतको हाम्रो एउटा टोली, कस्तो नि कोही मृत्यु भएको ठाउँमा, कसैलाई समस्या भएको ठाउँमा, कसैलाई कोभिडको समस्या भएको ठाउँमा प्रायः जसो हामी त्यो समस्या भएको ठाउँमा जाने गर्थ्यौँ। हामीलाई कहाँबाट सर्यो भन्ने कुरा थाहा नै भएन। उहाँले काठमाडौँ गइसकेपछि बल्ल थाहा पाउनुभयो। मैले चाहिँ यहीँ वालिङमा बस्दा बस्दै अचानक मलाई कोभिड लागेको शङ्का भयो। भएपछि के भयो भन्नु होला भने शरीर चाहिँ पुरै होल बडी, घाँटीबाट मुनि पुरै होल बडी नै मेरो चल्नै चलेन। म दिसा पिसाब गर्न जानुपर्छ नि, दिसा पिसाब गर्न जान पनि नसक्ने भएँ। नसक्ने भएपछि मलाई घाममा लिएर गएर छतमा चाहिँ सुताइदिनु न जसरी भए पनि भनेर मलाई समातेर लिएर गएर छतमा आज पनि घाममा भोलि पनि घाममा राखिसके पछाडि मेरो फेरि शरीरको कट्टीबाट मुनि फेरि कट्टीबाट मुनि आधा शरीर फेरि मेरो नचल्ने भयो। पहिला होल बडी चलेन 2 दिन आधा शरीर। अनि एकजना साथीले के भन्नुभयो भने, खै साथी तपाईँले चाहिँ त्यो तपाईँको जोर्नी जोर्नी पनि दुखाएको छ,
झ्याल उभिया हुन्छ कि उभिया हुन्छ, झ्याल शीतल आउँछ। खोल्नु त्यो जाली मात्रै
पुरै जोर्नी जोर्नी पनि दुख्या छ भने मैले भनिसके पछाडि अनि उहाँले के भन्नुभयो भने मलाई, त्यसो भएदेखि तपाईँले असुराको मुन्टा 7वटा अथवा 9वटा असुराको मुन्टा माथि कलिलो पात सहितको असुराको मुन्टा माथि 4-4वटा पात 5-5वटा पातको दरले असुराको मुन्टा तपाईँले थिच्नुहोस्। त्यसको असुराको मुन्टा थिचेर तपाईँले खानुहोस्, तपाईँको शरीर चाहिँ तत्काल निको हुन्छ भन्नुभयो। जब मैले दुखेको 3 दिनको दिनमा मैले त्यो खाएपछि मलाई शरीर यति हल्का भयो, यति हल्का भयो, शरीर आनन्द भयो। अहिले डाक्टर साहबले मोहन डाक्टरले भन्नुभएको थियो, डाक्टर साहबले भन्नु जस्तै नाकमा सुक्खा अथवा नाकमा चाहिँ खुल्ला सुक्खा भन्दा नि नाक बन्द भयो। नाक बन्द भएपछि मलाई सास फेर्न गाह्रो भयो। म त एक दिन लगभग लगभग मर्छु भन्ने मलाई कन्फर्म भयो। बाहिर जानुभएको थियो, मेरो परान जानुभयो, घरमा चाहिँ आउनु न भनेर मैले बोलाउनसम्म परेँ। त्योसम्म परिस्थिति मैले बोलाउन पनि सकिनँ, फोन गरेँ तर बोलाउन सकिनँ। त्यो कन्डिसनमा पुगिसकेपछि मैले पवन भाइलाई फोन गरेँ, राम आचार्य बालकृष्णको भाइलाई फोन गरेँ, बाबु नाक खोलेन के गर्ने होला भनेर डक्टरलाई फोन गरेको थिएँ। उसले मलाई के भन्यो भने नाकमा डक्टर साहबले भने जस्तै घिउ र तेल हाल्नु, जुन के अरे तिलको तेल र घिउ हाल्नु, गाईको घिउ हाल्नु भने जस्तै त्यस्तै कोभिड त्यो कुर्मिनको एउटा तेल थियो, त्यो तेल दुई थोपा नाकमा हाल्नु त दिदी अनि बाफ लिन्छ तत्काल खुल्छ भनेपछि त्यो हालेपछि मलाई सजिलो, सास फेर्न पनि सजिलो भयो। र कोभिडको परिस्थिति त अलगै छ, त्योभन्दा पहिलाको भन्दा नि अहिले जटिल भयो। जनमास बाहिर निस्कने परिस्थिति नै छैन, मान्छे बाटोमा देख्नै नपाइने परिस्थिति रह्यो, मान्छे बाटोमा आफू एका बस्नु
यति बेला त जाँदै गएन
विभिन्न कारणहरू छन्। त्यस्ता समस्याहरू छन्। राष्ट्रिय परिस्थिति अलगै रहिगयो। राष्ट्रिय परिस्थिति त अहिले सामान्य बिरामी भएर मान्छे अस्पताल जान सक्यो। अहिले वालिङ नगरपालिकाको जुनसुकै घर घरमा जुनसुकै टोल टोलमा पनि अहिले कोभिडको समस्या भयो। मान्छेले अहिले त्यो प्रत्येकले टोलमा अहिले भन्न छोडिसक्यो मान्छे। यो परिस्थिति मर्न लागे मात्रै भन्ने भए, नभएदेखि मान्छेले भन्नै नभने, किन हस्पिटल गएर बाँचेर फर्किन्छ भन्ने मान्छेलाई लागेन। मेरो त एकजना देवर पनि कोभिडको कारणले स्वर्गीय हुनुभयो, मेरो जेठाजु पनि कोभिडको कारणले स्वर्गीय हुनुभयो। त्यो परिस्थितिले हामी एउटा मारमा परेका छौँ। हाम्रो फ्यामिली त बाहिरै निस्केको छैन, किनभने दुईजना परिवार दुईजना सदस्य गुमाइसक्यौँ। एउटा काठमाडौँमा स्वर्गीय हुनुभयो, एउटा पोखरामा हुनुभयो। हामीले दुईजना परिवारको सदस्य गुमाएको कारणले गर्दाखेरि घरबाट निस्कन सक्ने परिस्थिति पनि छैन। तैपनि अझै पनि सामाजिक कामहरूमा कसरी लाग्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, एम्बुलेन्सकोबाट सहयोग गर्न सकिन्छ कि हस्पिटलमा सहयोग गर्न सकिन्छ कि, तर घर बसी बसी पनि एउटा सहयोग गरेर कमसेकम गरिब साथीहरू अथवा हस्पिटल आएर अक्सिजन नपाउने साथीहरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ, तिनलाई अक्सिजन कसरी उपलब्ध गराउन सकिन्छ। र वालिङ नगरपालिकामा अक्सिजनको अहिलेसम्म खाली भएको अवस्था, वालिङको हेल्थ पोस्टमा अहिलेसम्म अक्सिजनको अभाव भएको अवस्था, सबै सामाजिक क्षेत्रमा लाग्ने, म मात्रै होइन, हरेक सामाजिक क्षेत्रमा लाग्ने मानिसहरूले सबैले त्यो हस्पिटलको मान्छे एकजना पनि नमरोस् भन्ने अभियानका साथ लागेका छन्।
हजुर हवस्।
देशैभरि साथीहरू आफ्ना साथीहरू बिरामी हुँदाखेरि कति सकिन्छ, के सकिन्छ, त्यो सहयोग गरेर कमसेकम त्यो खालको वातावरण निम्त्याइयो भने आफ्ना साथीहरू बाँच, पहिला आफू बाँच अनि अरू बचाउने अभियानमा लाग। अहिलेको अभियान नै यही छ, पहिला त आफै बाँच्न पर्यो, फेरि अर्कोलाई बचाउन पनि लाग्न पर्यो। र यो बेला हामीले कस्तो भने यो खायौँ त्यो खायौँ, अहिले के अरे डक्टरहरूले के भन्नुभएको छ भने अब डक्टरहरूले सबैले खानेकुरा आहार विहार राम्रोसँग खानु होला भनेर अहिले डक्टर साहबले भन्नुभयो आहार विहारमा माछा मासु प्रशस्त खानु होला, दुध अन्य अन्य कुराहरूलाई अथवा दुधमा बेसार हालेर अन्य कुराहरू खाँदाखेरि मान्छे आहार विहार सिम्पल आहार विहारमा पनि हामी स्वस्थ बन्न सकिन्छ। मान्छेहरूले प्रशस्त खाने, ए टोलमा खसी काट्ने, अहिले पनि कोभिड खाएर बाँचिन्छ, त्यस्तो खालको व्यवहार गर्न साथीलाई अभियानका रूपमा बचाउन लाग्यौँ भने हामी पनि बचौँ, अरू पनि बचे भन्ने खालको हुन्छ। अब के अरे निषेधाज्ञा अब कतिसम्म लाग्ने हो, लागि नै रहला जस्तो छ। किनभने अब सरकारको परिस्थिति, अब 11 राजनीतिक दलले आन्दोलन गर्ने परिस्थिति, त्यसमा पनि फेरि के अरे सरकारले यो कोभिडको बहानामा बन्द गरिरहने जस्तो छ। फेरि पनि लकडाउन थप्नु आवश्यकता हो। अहिलेको यो जेठको महिनासम्म त आवश्यकता छ। असारको महिनामा कोभिडलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने भन्दा पनि कोभिडलाई न्यूनीकरण गर्ने, भ्याक्सिन ल्याउने कुरामा भन्दा पनि अरू अरू कुरामा लाग्ने। अनि अहिले खुल्ने बित्तिकै यो के अरे निषेधाज्ञा खुल्ने बित्तिकै तमाम जनताहरू सडकमा आउँछन्, त्यस पछाडि ओली सरकारलाई विरोध गर्छन् भन्ने पक्षमा ओलीले अहिले पनि निषेधाज्ञा लगाइरहने, हेर्नु होला असारको महिनासम्म उसले लगाइरहने पक्षमा ऊ छ। किनभने यो यसलाई कसरी न्यूनीकरण गर्ने, भ्याक्सिन कोभिडलाई कसरी
गरौँ है त,
जय नेपाल दिजु, दिजु।
न्यूनीकरण गर्ने भन्दा त्यसलाई बढी बढी व्यवस्था गरेर निषेधाज्ञा गरिरहने र आफू जोगिरहने भन्ने अभियानमा उनी देखिएका छन्। त्यस कारणले गर्दाखेरि सामान्य कुरामा प्रधानमन्त्रीलाई सञ्चारमा पनि तिमी भन्ने गरिन्छ, सञ्चारमा पनि तिमी भनेको सकिन्छ, राष्ट्रपतिलाई तिमी भनेर आदरणीय नेता शेरबहादुर दाईलाई विरोध गरेको अवस्था ऊ खालि त्यही भने हरेकचोटि आज पनि उसले त्यही भनिरहेको छ, राष्ट्रपतिलाई हजुर भन्न नजान्ने यस्ता छन् हाम्रा देशको नेता भनेर उसले अरू उपाय त केही पनि पाएन। यस्तो खालको विरोध गरेर आफू आफ्नो सत्ता टिकाइरहने र आफू टिकिरहने, सत्ताभन्दा पनि आफू टिकिरहने खेलमा गएको छ। यो अवस्थामा नेपाली कांग्रेसका सबैजना एकदमै हुनुपर्ने जस्तो देखिएको छ। एकतिर कोभिडको समस्या छ, अर्कोतिर राज्यको पोलिसी अथवा राज्यको संरचनाहरू, ओली सरकारको के अरे संसद विघटनको अवस्था, यी अवस्थाले गर्दाखेरि हामीहरूलाई कति बेला मर्नुभन्दा पनि बाँच्न कोभिड लागेर मरिन्छ भन्दा पनि सत्ता जोग सरकारी राष्ट्रमा यो अप्ठ्यारो परेको बेलामा सडकमा गएर कमसेकम सत्तामा चलखेल अर्को हुन्थेन कि जनतालाई सजिलो र सुलभ हुन्थ्यो कि भन्ने भन्दाखेरि यो कोभिड पनि जति हुन्छ हुन्छ भन्ने लाग्ने परिस्थिति आएको छ। यो अवस्थामा सबै सतर्क बनेर
छोटो गरौँ सरस्वती, छोटो गरौँ।
जय नेपाल।
हवस् दिजु, मैले मेरो भनाइ यही अन्त्य गरेँ र फेरि अरू परिस्थिति रह्यो भने आदरणीय दिदीले यो कार्यक्रमको लागि यो
दिजु, मेरो म यसो केही राख्छु है।
इन्द्रमाया बानी है बहिनी, इन्द्रमाया बहिनी, इन्द्रमाया बहिनी, ल एकदम नवराजजी है त।
कार्यक्रमको लागि पनि हार्दिक हार्दिक धन्यवाद दिजु, जय नेपाल।
ल
हस्, दिजु जय नेपाल। हजुरलाई धेरै धेरै बधाई छ यस्तो कुराहरू सुन्न पाउँदा। आज नेपाल महिला सङ्घ, म क्षेत्रीय सभापति इन्द्रमाया बानिया, सबै महिलाको तर्फबाट दिजुलाई धेरै जय नेपाल राख्न चाहन्छु। सबैजनालाई जय नेपाल। दिजु, मैले डाक्टर साहबसँग थोरै कुरो के राखेँ भने म चाहिँ प्रेसरको औषधि चलाइराखेको मान्छे होइन। अहिलेसम्म हामीले यो सुई आएको अवस्था छैन दिजु, लागेको छैन, रोगले पनि अहिलेसम्म त छोएको छैन। तैपनि यो सुई लाउनेहरू पनि दिजु एक दुईजना घट्न भएको हुँदाखेरि हामी चाहिँ अलिकति डराएको अवस्था पनि छ। यसलाई के गर्ने दिजु? डाक्टर साहबसँग यो अनिवार्य प्रेसरको औषधि चलाइराख्नेले लाउँदा ठिक छ कि नलाउँदा ठिक छ भन्ने दिजु मलाई एकदम त्यो प्रश्न चाहियो भन्नलाई दिजु।
ल नवराज, हाम्रो नवराज गुरुङ आउनुहोस्, हाम्रो नेता आइहाल्नुहोस् पर्वतबाट, अनि त्यसपछि डाक्टर साहबले फ्लोर लिनुहुन्छ।
मैले अब
नवराजजी अनम्युट गर्नु।
सबलाई जय नेपाल। सुन्नु भएको छ?
सुनिरहेछ?
सुन्नु भएको छ?
सुनिरहेछ कोही।
सबैलाई जय नेपाल। म नवराज गुरुङ पर्वत, नेपाली कांग्रेसको पूर्व पार्टी सभापति, अहिले महासमिति सदस्य। सबभन्दा पहिला त म डाक्टर डिला सङ्ग्रौलालाई धन्यवाद दिन चाहन्छु कि हामीले धेरै थाहा नपाएका कुराहरू डाक्टर साहबहरूले जसरी आज प्रस्तुत गर्नुभयो, एकदमै हामीलाई चाहिँ नि खुसी लागेको छ। सबभन्दा पहिला त म त लगभग लगभग यो 65 पुगिसकेका मान्छे, अस्ति 65 भन्दा माथिका व्यक्तिहरूलाई भ्याक्सिन लगाउने भन्ने कुरा गर्दा मलाई कता कता डर लागेर मैले लाइनँ। तर आज म पश्चातापमा के छु भने लाए हुँदो रहेछ भन्ने पश्चातापमा छु। त्यसको बारेमा मलाई एकदमै चासो थियो। डाक्टर साहबले आज राम्रोसँग व्याख्या गरिदिनु भयो कि भ्याक्सिन लगाएर केही पनि हुँदैन, सामान्य ज्वरो सोरो आउलान्, तर यो भ्याक्सिनले चाहिँ नि त्यस्तो असर केही पार्दैन भन्ने लगायतका धेरै कुराहरू हामीले सुन्यौँ। कोरोना लगाइसकेका मान्छे हौँ, गत पौषमै कोरोना लागेर एकदम कोरोना जितेर आएको मान्छे हुँ। त्यो बेला कति अप्ठ्यारो हुन्छ, कोरोनाले के हुन्छ भन्ने कुरो एकदमै मैले राम्रोसँग आफूले अनुभव गरेको छु। त्यस कारणले सबभन्दा पहिले त prevention is better than cure भन्छ अङ्ग्रेजीमा, कि सबै मान्छेहरू यो रोग लाग्नुभन्दा रोगबाट बस्नु पनि अत्यन्त महत्त्वपूर्ण कुरो हो। यो सबै आज जति पनि भर्चुअलमा हुनुहुन्छ साथीहरू, म नेपाली कांग्रेस पर्वतको पूर्व पार्टी सभापतिको हैसियतले सबै काङ्ग्रेसीहरूमा सबै जोइन गर्नुभएका साथी विनम्र आग्रह गर्छु, यो खेलाँची हुँदै होइन। पहिला हामीले खेलाँची ठान्यौँ, सामान्य हौँ, केपी ओलीको पछि लायौँ, बेसार पानी खायो भए के खायो भइहाल्छ भनेर हामीले पनि व्यवस्था गऱ्यौँ। त्यसैले म पनि हरेक जहाँ मान्छे मर्छ, जहाँ कार्यक्रम छ ठुल्ठुलो गयौँ, ठ्याक्कै मलाई कोरोना लाग्यो। तर यसचोटि म यति संवेदनशील छु कि मेरै आफ्नै सोल्टी मर्दाखेरि बित्नुभयो, भर्खरका मान्छे बित्नुभयो, मेरा आफ्नै चेलीबेटीहरू मरे, तर म त्यहाँ गइनँ, किनभने कोरोनाले समातेको पीडा के हुन्छ भने आफूलाई थाहा भयो। त्यस कारणले मलाई लाग्छ आफूलाई यो नमरी स्वर्ग देख्दैन भन्ने खालको नेपाली जुन उखान छ, आफै मरे स्वर्ग देख्दो रहेछ भन्ने जस्तै आफैलाई कोरोना लगाइसकेपछि थाहा भयो कि वास्तवमा हेलाची खेलाची गर्न नहुँदो रहेछ, मास्क राम्ररी प्रयोग गर्नुपर्ने छ, सेनिटाइजर राम्रोसँग प्रयोग गर्नुपर्ने छ, त्यसपछि साबुनले राम्रोसँग पानी धुनुपर्ने छ, भिडहरू भएको ठाउँमा जान हुँदो रहेछ भन्ने कुरो अहिले अटोमेटिकली भएर म अहिले घरबाट पनि निस्केको छैन। त्यस कारण अहिले धेरै नेपालीहरूले यसको बारेमा अलिकति संवेदनशील भएको अनुभव गरेको छु, अनुभूति गरेको छु र भ्याक्सिन पाए लगाइहाल्छु भन्ने खालको धेरै अनुभव अनुभूति भएको मैले ठानेको छु। र त्यसमा एक दुईवटा प्रश्न अलिकति मलाई जिज्ञासा डाक्टर साहब हुनुहुन्छ भने को को साथी डाक्टर साहब सुन्नुभयो, को को चाहिँ छ मलाई थाहा छैन।
हुनुहुन्छ हुनुहुन्छ मदन भण्डारी हुनुहुन्छ।
एउटा के हो भने रेमडेसिभिर भन्ने एउटा भ्याक्सिन जसको बारेमा एकदमै अन्तर्राष्ट्रिय क्षेत्रमा यो खराब हो, अमेरिकनबाट प्रोडक्ट गरेको भन्ने कुरा आएको छ, त्यो नेपालमा आएको छ कि छैन, नेपालमा कतिजनाले त्यो रेमडेसिभिर चाहिँ प्रयोग गरेछ अथवा छैन, अहिले चाइनाबाट ल्याएको कति प्रभाविलो छ, त्यसले चाहिँ मतलब मैले अस्ति लगाएको छैन, अब यो 25 गते लाउने भनेको छ, यसमा लाउँछु भन्ने सोचिरहेको छु, मरे पनि मरोस् लाउँछु भन्ने सोचाइमा छु। र अलिकति कुन चाहिँ भ्याक्सिन चाहिँ अलिकति विश्वासयुक्त छ, कमसेकम कृपा गरेर त्यो भनिदिनु भयो भने अलिकति मलाई पनि ढुक्क हुन्थ्यो र मेरो परिवार छोरालाई पनि लागेको थियो। हामी सबै भ्याक्सिन लाउने आतुरमा छौँ। अहिले अस्ति खेलाची गऱ्यौँ, ए त्यो भ्याक्सिन लगाए त मरिहाल्छ, लाउनु हुन्न भन्नेमा थियौँ। अहिले भ्याक्सिन पाएँ किनेर भए पनि लाउँछु भन्ने पक्षमा चाहिँ छु। तर कता कता अलिकति अविश्वास के छ भने कतै भ्याक्सिन लगाएर साइड इफेक्ट हुने त हो कि भन्ने खालको भएको छ, कृपा गरेर यो चाहिँ भनिदिनु होला। अर्को कुरा के हो भने आयुर्वेदिकहरूबाट धेरै कुराहरू आएको छ, आयुर्वेदिक गर्दा पनि नेपालमा चाहिँ नि कोरोना निको हुन्छ अथवा यसलाई रेमेडी गर्न सकिन्छ अथवा इम्युनिटी पावर हाई बनाउन सक्छ भन्ने कुरो छ। यसको बारेमा अलिकति बुझाइदिनु भयो भने राम्रो हुन्थ्यो। म धेरै कुरा गर्दैन, खालि एक दुई अरू साथी धेरै साथीहरू हुनुहुन्छ, उहाँले भने एकदम अन्तमा म के भन्न चाहन्छु भने डाक्टर डिला सङ्ग्रौलाले बिहान पनि मेरो हिजो कुरा भएको थियो, मेरो डाक्टर चाहिँ नि मेरो सङ्ग्रौला मेरो साथी हुनुहुन्छ, उहाँसँग हामी सँगै युनिभर्सिटीमा पढायौँ। एक जमाना थियो हामी युनिभर्सिटीमा पढ्दाखेरि त म सबैको नेता थिएँ, अहिले फेटा भइयो। त्यस कारणले एनपी साउथदेखि डिना अर्यालदेखि बालकृष्ण खान जम्मै मेरा केटा थिए, अहिले ती सबै नेता भए, म सबै फेटा भएँ होइन। तर साथीसँग कुराकानी भइरहँदा मलाई के गौरव लाग्यो भने उहाँ डाक्टर साहब हुनुहुन्छ र उहाँले चाहिँ के छ भने यसको बारेमा कमसेकम अलिकति राम्रोसँग सचेतना हुनुहोस् है र साथीहरूलाई सेयर गर्नुहोस्, बढीभन्दा बढी साथीहरूलाई पर्वत जिल्ला साथी सेयर गर्नुहोस् भने मैले धेरै साथीहरूलाई सेयर गरेका थिएँ। कति साथीले सायद जोइन हुनुभएको छ, पोखरातिर पनि मैले सेयर गरिदिएका थिएँ, उता बागलुङतिर पनि कता त गरिदिएका थिएँ होइन। जे होस् अन्तमा यति भन्न चाहन्छु, डाक्टर डिला सङ्ग्रौलाले जुन प्रोग्राम गर्नुभयो यसले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता यस्ता प्रोग्राम फेरि फेरि होस् भन्ने भन्छु। जय नेपाल, धन्यवाद, जय नेपाल।
र हाम्रो एउटा मैले लिएँ बिमला भण्डारी, प्रेस युनियन महासङ्घ कास्कीको अध्यक्ष है त। त्यस पछाडि डाक्टर साहब Bimala Bhandari.
Thank you so much Nepali कङ्ग्रेसको एकदम डाइनामिक लिडर दिला सङ्ग्रौलाजीप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म बिमला भण्डारी, नेपाल पत्रकार महासङ्घ कास्कीको अध्यक्ष र नेपाल प्रेस युनियनसँग पनि आबद्ध छु। खास गरी चाहिँ मेरो अब धेरै प्रेजेन्टेसन चाहिँ डाक्टर साहबहरूको धेरै कुराहरू सुन्यौँ र फर्स्ट अफ अल चाहिँ यो जुन खालको क्याम्पेन चलाइराख्नु भएको छ, यो क्याम्पेनप्रति म एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ मैले अहिलेदेखि यो गण्डकी प्रोभिन्सलाई नै केन्द्रित गरेर जुन यो कार्यक्रम आयोजना गरिएको छ, म यसमा एउटा मात्रै वार्तामा जोड्न चाहन्छु। गभर्मेन्टले खास गरी अहिले यो जुन नेपाल सरकारको यो वैशाख 6 गते प्रकाशित जुन राजपत्र अनुसार गण्डकी प्रदेशभित्र रहेका 25देखि 200 शय्यासम्मका सरकारी, निजी, सामुदायिक तथा जुन सहकारी अस्पतालहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेशले निशुल्क कोभिड केयर युनिट सञ्चालन गर्ने सम्झौता गर्यो। तर अहिले हामी के देखिरहेका छौँ भने अब यो प्रति बिरामी खास गरी सामान्य उपचारको लागि 3500 अनि मध्यम उपचारको लागि 7000, गम्भीर उपचारका लागि 15,000 का दरले नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग शोध भर्ना हुने भएकोले यसमा चाहिँ अवेरनेस गर्नुपर्ने देखिन्छ। तर अस्पतालमा हामी हाम्रो प्रोफेसनबाट हेर्दाखेरि हामी जहाँ पुगेर हेऱ्यौँ, अहिले जति पनि अस्पतालहरू छन् गभर्मेन्टले यसको अथोरिटी प्रदान गरेका, त्यहाँ जाँदाखेरि के छ भने आम सर्वसाधारणहरूमा यसको जानकारी नभएका कारण कोभिड भइसके पछाडि अस्पतालसम्म पुगेर उनीहरूले भोग्ने गरेका समस्याहरू फाइनेन्सियल बाटोबाट हेर्ने हो भने आर्थिक हिसाबले अत्यन्तै गाह्रो भएको स्थिति हामीले देखिरहेका छौँ। र अर्को चाहिँ यही कारणले गर्दाखेरिमा उपचारमा राख्ने नराख्ने, घर फर्काउने होइन, थुप्रै व्यक्तिहरूको ज्यान गएको पनि हामीले देख्यौँ। यो क्याम्पेन मार्फत चाहिँ म स्वास्थ्यका विषयमा मात्रै नभइकन यो विषयमा पनि अझ बढी यसलाई आम सर्वसाधारणसँग पुर्याउनु पर्ने आवश्यकता हो कि भन्ने पनि देखेँ। र गण्डकी प्रोभिन्समा पनि धेरै अस्पतालहरूमा यसको सुविधा छ। अब गण्डकी प्रोभिन्सकै धेरै व्यक्तिहरू यहाँ जोडिएका कारणले गर्दाखेरिमा सामान्यतया मुस्ताङ, मनाङ, म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा होइन, यो कास्कीमा रहेको मातृ शिशु मितेरी अस्पताल अनि कास्कीमा रहेको सङ्क्रामक तथा सरुवा रोग अस्पताल, दमौली अस्पताल, गोर्खा, लमजुङ होइन, मध्यबिन्दु अस्पताल, नवलपुरदेखि धेरै यो गभर्मेन्टको अस्पताल भए पनि अब प्राइभेट पनि धेरै अस्पतालहरू छन्। मैले यहाँ सबै नाम उल्लेख गरेर साध्य छैन। र यो प्रोभिन्स लेभलमा हामी जति पनि लिडरहरू छौँ, अब यहाँ नेपाली कङ्ग्रेसको लिडरहरू धेरैजना यहाँ जोडिनु भएका कारणले गर्दाखेरिमा आफ्नो डिस्ट्रिक्टमा कम्तीमा पनि एउटा पब्लिक जो चाहिँ कोभिडका कारण अस्पताल पुग्छ त्यो व्यक्ति उपचार नपाएर फर्कनु नपरोस्, उसले आफ्नो जीवन त्याग्नु नपरोस्। अर्को चाहिँ त्यहाँ पुगिसके पछाडि जसरी लापरवाही भइरहेको छ कोरोनाका नाममा औषधि उपचारदेखि लिएर होइन, अस्पतालमा उसले तिर्नुपर्ने बेड चार्जदेखि लिएर ऊमाथि थुप्रो ऋणको भारी बोकेर फर्किनुपर्ने अवस्था पनि सिर्जना भएको छ। यो क्याम्पेन अन्तर्गत चाहिँ अरू प्रोभिन्समा गर्दाखेरि यो कुरालाई पनि सँगसँगै जोड्न पाए भने अझ राम्रो हुन्थ्यो होला। र अर्को कुरा चाहिँ डाक्टर साहबसँग धेरै कुराहरू आयो हुन त हामी फ्रन्टलाइनरको रूपमा हामीले काम गरिरहेका छौँ। अब एज अ जर्नालिस्ट धेरै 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 रिस्क लिएर हामीले काम गरिसक्यौँ। र यो काम गर्दै गर्दाखेरिमा अहिले हामी हेर्छौँ दैनिक रूपमा सूचनाको कुरा, जस्तै अब यस्तो खालको इन्फर्मेसनहरू हामीलाई आएको छ कि डक्टर वाइज हामीले थुप्रै खालका सुझावहरू, यो खान हुने, यो गर्न नहुने, यो कुरा, यो त्यो, थुप्रै खालको भ्रममा परेर आइसोलेसनमा बस्ने धेरै बिरामीहरूको डेथ भएको केस पनि हामीले देखिरहेका छौँ। यो क्याम्पेनमा चाहिँ अब म विशेष गरी चाहिँ आइसोलेसनमा बसेका व्यक्तिहरूले चाहिँ अझ बढी उनीहरूले आफ्नो स्वास्थ्यलाई कसरी ध्यान दिने, कसरी चाहिँ जोगिने, अरूलाई जोगाउने भन्ने विषयमा चाहिँ अलि बढी केन्द्रित भएर यो क्याम्पेनलाई जोड दिनुभयो भने एकदम राम्रो हुने थियो। र इन्फर्मेसनको कुरा गर्दाखेरिमा जसरी अब आज यहाँले यो जुमकोबाट यसरी यो सूचना प्रदान गरिराख्नु भएको छ, अब यो नेटवर्क चाहिँ विशेष गरी पत्रकार महासङ्घ हामी मिडियासँग जोडिएर गर्ने कुराहरूमा पनि जस्तै अब डाक्टर डिला सङ्ग्रौलाले एकदमै धेरै एकदम किप इन टच उहाँले गरेका सबै कामहरू हामीसँग जोडिराख्नु भएको छ। यस्तै गरी सबै लिडरहरूले यो बेलामा आफ्नो भूमिका चाहिँ घरै बसेर पनि एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ यो इन्फर्मेसन फ्लोमा चाहिँ काम गर्न सकियो भने एउटा नेपालीले एउटा नेपालीलाई मात्रै जोगाउन सक्यो भने पनि यति बेला ठुलो एचिभमेन्ट हुन्छ भन्ने मलाई लाग्छ। र म के भन्न चाहन्छु भने अब यो क्याम्पेनलाई यहाँहरूले केन्द्रीय स्तरबाट सुरु गर्नुभयो भने अब जिल्ला स्तरमा यहाँ धेरै जिल्लाको यत्रो प्रोभिन्स लेभलमा सबै जिल्लाको लिडरहरू हुनुहुन्छ, हरेक जिल्लामा अब यही क्याम्पेनलाई हामीले कपी पेस्ट गर्न सक्यो, यसलाई लागू गर्न सकियो भने अब why not हरेक जिल्लाले हरेक डिस्ट्रिक्टको सभापतिहरूले यो क्याम्पेन आफ्ना जिल्लाभित्र रहेका अरू आम नागरिकका लागि, आम कार्यकर्ताका लागि हामीले चलाउन सकियो भने पक्का पनि राम्रो कामलाई हामीले चाहिँ अनुसरण गरेर जान सकियो भने चाहिँ एकदम राम्रो हुनेछ। Once again thank you so much Dila Sangraula दी लगायत यो एन्टायर टिमलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हजुर डाक्टर साहब, मदन भण्डारी डाक्टर साहब, यसको जवाफ। हजुर
हस्, मैले जवाफ लिएँ अघिका प्रश्नहरूको। भ्याक्सिनको कम्पोजिसनको कुरा थियो। भ्याक्सिन कोभिसिल्डको दुईटै भ्याक्सिनको कम्पोजिसन एउटै हुन्छ, त्यसलाई एउटालाई अगाडि एउटालाई पछाडि लाउन पनि मिल्छ, त्यो कुनै फरक पर्दैन। अब तर त्यो समस्या के भने कोभिसिल्डको नेक्स्ट भ्याक्सिन कहिले आउँछ भन्ने समस्या हो नेपाल सरकारको। तर कोभिसिल्ड लगाएको व्यक्तिले भेरोसिल अथवा अरू कुनै कम्पनीको औषधि इन्जेक्सन चाहिँ लगाउन हुँदैन। अनि प्रश्न थियो पोस्ट कोभिड सिम्टम्सका कुराहरू थिए। जस्तो कोभिड सन्चो हुने बित्तिकै सबै सन्चो भयो भन्ने होइन, भाइरस शरीरमा छैन, ज्वरो आउँदैन, खोकी लाग्दैन भन्दैमा पनि पोस्ट कोभिड सिम्टम्स हुन्छ। जस्तो कोरोना पछि पनि लामो समयसम्म खोकी रहन सक्छ, लामो समयसम्म शरीरमा कमजोरी रहन सक्छ, लामो समयसम्म मनमा टेन्सन हुने, साइकोसोसियल समस्याहरू हुन सक्ने, त्यो देखिन्छ पोस्ट कोभिडमा पनि, अथवा सास लिँदाखेरि गाह्रो हुने, उकालो चढ्दाखेरि गाह्रो हुने, यी यावत समस्याहरू देखिन सक्छ। त्यो पोस्ट कोभिड सिम्टम्स हो। त्यसमा तपाईँहरू नआत्तिनुहोस्, बिस्तारै समयसँगै त्यो चाहिँ आफ्नो खानपान, आहार विहार अनि औषधोपचार सँगसँगै त्यो कम हुँदै जान्छ। अनि एकजनाले सोध्नु दुध दुहेको दुधबाट सर्छ कि सर्दैन, दुध उमालेर पिउनुपर्छ। यो बेलामा काँचो सकेसम्म काँचो कुराहरू नखानुहोस्, दुध उमालेर पिउनाले त्यो रहँदैन। अनि कोरोनाको एक डोज लगाएर त्यसलाई भ्याक्सिन लगाएको मानिँदैन। भ्याक्सिन दोस्रो डोज लगाएको 15 दिनपछि मात्रै ल भ्याक्सिन लगाइयो भन्ने मान्नुपर्छ। दोस्रो डोजकोले पनि आफ्नो काम गरेको समय पछि बल्ल त्यो काम गरेको हुन्छ, 15 दिन जुन हामीले राखिएको छ त्यसपछि बल्ल त पूर्ण रूपमा भ्याक्सिन लगाएको व्यक्ति हुन्छ। अनि भ्याक्सिन कुन ठिक कुन बेठिक भन्ने कुरामा अहिले हामीले जुन भ्याक्सिन पाइन्छ त्यही भ्याक्सिन लगाउँ। हेर्नुहोस्, डब्लुएचओले मान्यता दिएको जुनसुकै भ्याक्सिन छ तिनीहरूको केही न केही एफिकेसी 60% भन्दा माथि नै एफिकेसी छ। अब हामी यस्तो हैसियतमा छैनौँ कि हामीले रोजी रोजी यो भ्याक्सिन लाउन पाइयोस् भनेर हाम्रो त्यो अवस्था छैन। त्यस कारणले जुन आएको छ त्यही लाउनुपर्छ। त्यसैले हामी भेरोसेल पायो भने भेरोसेल लगाउँ, कोभिसिल्ड आउला कोभिसिल्ड लगाउँला, अथवा फाइजर आउला, जुन कम्पनीको आउँछ त्यो चाहिँ लगाउँ। सामान्य ज्वरो, सामान्य दुखाइ, सामान्य लक्षणहरू 1-2 दिनको लागि देखिन सक्छ, त्यो सामान्य कुरा हो। र भ्याक्सिनमा शङ्का नगरिकन, मन दुविधा नरहिकन भ्याक्सिन चाहिँ लगाउन हुन अनुरोध गर्दछु।
होइन डाक्टर साहब, त्यो मैले सोधेँ नि, रेमडेसिभिर भ्याक्सिन के हो?
अनि रेमडेसिभिर सुन्नुहोस् है, मैले यही प्रश्न तपाईँको उत्तर दिँदै थिएँ।
हजुर
रेमडेसिभिर हो त्यो भ्याक्सिन होइन हजुर, त्यो चाहिँ एउटा इन्जेक्सन हो। त्यसलाई चाहिँ एन्टिभाइरल भनेर हामीले अहिले प्रयोग गरिएको छ, भाइरस प्रतिरोधी भनेर त्यो एउटा इन्जेक्सन हो।
हजुर हजुर।
जस्तो त्यसको पनि इफिकेसी अझै पनि डाउटफुल छ। कहीँ कहीँ चाहिँ त्यसले रेमडेसिभिर लगाएको व्यक्तिमा 14 दिन भर्ना गर्नुपर्ने साटोमा 10 दिन मात्रै भर्ना गर्यो, हस्पिटल स्टे घटाएको पाइयो कि 4 दिन उसको हस्पिटल स्टे।
त्यो नेपालमा आएको छ कि छैन? त्यो युज भएको छ कि छैन नेपालमा?
रेमडेसिभिर त धेरै प्रयोग भयो त नेपालमा। 5100 रुपियाँ सरकारले त्यसको मूल्य तोकेको छ, 5100 एक डोजको। त्यो बिचमा त एकदमै व्यापक रूपमा प्रयोग भयो, त्यसको हाहाकार भयो, सरकारले लिस्ट नै निकाल्यो कुन कुन ठाउँमा रेमडेसिभिर कति कति भाइल बाँकी छ, 10वटा एउटा कसैकोमा, कसैकोमा 12वटा, यसरी उनी निकाल्यो।
सरकारले कमिसन खाएर दलालहरू मार्फत डब्लुएचओले यसलाई चाहिँ यो राम्रो छैन भनेर प्रमाणित गरिसकेको हो। त्यो इन्जेक्सनलाई नेपालमा यसो युज गर्दा सारा नेपाली कांग्रेस लागत सम्पूर्ण प्रतिपक्ष पार्टीहरूले र डाक्टर साहबहरूले यसको बारेमा राम्रो विज्ञ हुनुहुन्छ, उहाँले यसलाई त विरोध गर्नुपर्ने हो नि त। खोइ कहीँ पनि कसरी विरोध आएन।
यस्तो छ यो,
तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, सारा रेमडेसिभिरको बारेमा यसले मुटु बिगार्छ, फोक्सो बिगार्छ, कलेजो बिगार्छ र अन्त सके यसले मान्छे नै मर्छ, भएन भने यसले लास्टमा गएर प्यारालाइसिस बनाउँछ भन्ने खालको सारा चाहिँ त्यसमा दिएको छ। त्यस्तो इन्जेक्सन आउँदा पनि हामीले के गर्न सकेनौँ?
मैले यसलाई थोरै प्रश्न पारेँ, मैले त्यसको थोरै प्रश्न पारेँ।
हजुर,
रेमडेसिभिरमा जति पनि अहिले हामीले यो के छ भने कोरोनाको बारेमा अघि पनि मैले भने, जति पनि सूचनाहरू हामीसँग छन् ती आधा पनि सूचना हामीलाई थाहा छैन कोरोनाको बारेमा। यसको औषधोपचारको बारेमा त अझै हामी अनुसन्धान गर्दैछौँ। भ्याक्सिन पनि कति ठिक कति बेठिक, तपाईँले भन्नुभयो नि पहिला पाउँदा लाइन, अहिले चाहिँ किन लाइन भनेर प्रश्न भयो हो।
हो हो
पहिला चाहिँ त्यसको बारेमा डेटा नै आएको थिएन। अब रेमडेसिभिरको बारेमा पनि पहिला लगाउँदाखेरि त्यसले 14 दिन बस्नुपर्ने हस्पिटलमा बिरामीलाई 10 दिन मा बिरामी डिस्चार्ज गर्न पाएको अनुसन्धानले देखायो।
हो
त्यसपछि प्रयोग भयो इन्डियामा, नेपालमा रेमडेसिभिर प्रयोग भयो। तर पछिल्लो तथ्याङ्कमा के देखियो भने अझै कन्भ्यालेसेन्ट प्लाज्मा थेरापी भन्ने नि सुन्नुभयो होला, प्लाज्मा थेरापी पनि धेरैमा प्रयोग भयो। तर अन्त्यमा के देखियो भने यो दुइटैको खासै त्यति रोल रहन्छ भनेर अहिलेका अनुसन्धान, पछिल्ला अनुसन्धानहरूले देखेको हुनाले त्यो त हिट एन्ड ट्रायल हो कि।
हो।
हेर्नुहोस्, यसले ठिक गरेन यसलाई छोडिदिनुहोस्, अर्कोले गर्छ कि भनेर हामी त ट्रायलकै फेजमा छौँ। धेरै चिजहरू हाम्रो इभन भ्याक्सिनहरू पनि धेरै ट्रायलकै फेजमा छन्। तर भ्याक्सिनको त देखियो, भ्याक्सिन लगाएका व्यक्तिहरूमा कम लक्षण देखिएको, सकेसम्म इन्फेक्सनै नभएको। त्यस कारणले रेमडेसिभिर पुरले मान्छे मार्ने, प्यारालाइसिस गराउने ती कुराहरू पछि थाहा होला, अझै त्यसको पूर्ण डेटा आइसकेको छैन। तर बिचको समयमा चाहिँ यसको व्यापक प्रयोग भयो, अझै त्यसको बारेमा अझै आउन बाँकी नै छ, त्यसको अनुसन्धानात्मक प्रतिवेदनहरू आउन बाँकी नै छ। त्यही हो भ्याक्सिन चाहिँ।
डाक्टर साहब, एउटा विषय सोधिहालौँ है लास्ट।
हजुर,
अहिले चाइनाबाट 10 लाखमा 9 लाख आयो भने जुन कोभिसिल्ड छ नि, जसको भेरोसिल एउटै डोजले हुन्छ भनिसके, के त्यो सत्य हो?
त्यो भेरोसिल हो। हजुर,
2 डोज गर्नु पर्दैन भन्ने छ नि त।
के हो त्यो डाक्टर साहब?
यो त्यो हुनसक्छ। मैले माफी चाहन्छु, यो भेरोसिलको बारेमा मलाई कम थाहा छ। यो कुनै डोज, कुनै चाहिँ एउटा मात्रै डोज भएको भ्याक्सिन हुनसक्छ, कुनै दुईटा डोज भएको भ्याक्सिन हुन्छ। यो भेरोसिलको बारेमा
यही 25 गतेबाट, अब भोलि पर्सि 25 गतेमा लाउने भनेको छ होइन, एउटै डोजले हुन्छ भनेको छ।
हजुर
यो कतिको चाहिँ मतलब एउटा ऊ छ डाक्टर साहब, यो प्रभावकारी छ?
हुनसक्छ, त्यो प्रभावकारी हो, प्रभावकारी छ, WHO ले मान्यता दिएको छ आपतकालीन प्रयोगको लागि। त्यसकारणले ढुक्क भएर प्रयोग गर्नुहोस्। किन चाइनाले दिन एक सेकेन्डमा 130 जना मान्छेलाई भ्याक्सिन लगाइरहेको छ यही कोभिड के अरे भेरोसेल। आफ्नो
यो लाउँदा हुन्छ, त्यति खतरा छैन।
80% जनसङ्ख्यालाई यो 2021 भित्रमा उसले लगाउने टार्गेट लगाएर लगाएको छ भ्याक्सिन, हामीले लगाउनुपर्छ।
ल thank you doctor साहब।
ए डिला डाक्टर साहब, डिला डाक्टर साहब,
धन्यवाद। हाम्रो रेशम गुरुङ तनहुँ केन्द्र कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष केही छ भने कुरा राख्न सक्नुहुन्छ।
होइन डिला डाक्टर साहब, डिला डाक्टर साहब,
ल राख्नु मान्यजी, केही छ भने।
होइन मैले एउटा मात्रै त्यो हाम्रो विमलाजीले कुरा ल्याएको भएर म यहाँ गण्डकी प्रदेशको मान्य भएको हुनाले र प्रतिपक्ष पनि भएको हुनाले मैले यहाँ धेरै अब सहभागीहरू त हुनुहुन्न, अब 55-56 जना हुनुहुन्छ।
हजुर
मैले एउटा मात्रै सूचना के दिन खोजेँ भने उहाँले उठाउनु भएको क्वेसन एकदम ठिक हो, तर हाम्रो साथीभाइले हामीले यहाँ गण्डकी प्रदेशमा प्रतिपक्ष कांग्रेस भएको हुनाले हामीले यो सदनमा कुरा उठाएको कारणले अहिले जति पनि गण्डकी प्रदेशको हस्पिटलहरूमा अहिले उहाँले भने चाहिँ 3500, 7000 र 15,000 जुन बेड चार्ज अथवा त्यहाँ त्यसको क्यापेसिटी बराबरको रकम फिर्ता दिने कुरा छ, त्यो हाम्रो साथीभाइ गण्डकी प्रदेशभरिको साथीभाइले गण्डकी प्रदेशमा उपचार गराउँदा त्यो जुन चाहिँ नि 3500 वाला हो कि 7000 वाला हो कि 15,000 वालामा पाउनु पर्ने सुविधा नपाएको हो भने सबै साथीभाइलाई इन्फर्मेसन के गर्न पर्यो भने गण्डकी प्रदेशको हाम्रो मान्य साथीहरू जसलाई भए पनि चाहिँ नि हामीले यो हस्पिटलमा गरायौँ तर हामीलाई यो हस्पिटलले सुविधा दिएन है प्राइभेट हस्पिटलहरूले भनेर खबर गर्यो भने कति साथीभाइले थाहा नपाएर सुविधा नलिएकोलाई हामीले अहिले दिलाएको छौँ।
हजुर, आफै
त्यो कुरा चाहिँ नि यही कार्यक्रम मार्फत सबै साथीभाइहरूले कमसेकम गण्डकी प्रदेशको मान्यहरू जो कोहीलाई हामीले यो हस्पिटलमा उपचार लाँदा हामीले यो सुविधा पाएनौँ है, यो के कारणले पाएनौँ भनेर मान्यज्यूहरूसित सम्पर्क गरिदिनु भयो भने सबै हाम्रा कार्यकर्ता र जनताले पनि सुविधा पाउँथ्यो भन्ने कुरा मैले खालि सूचना दिएँ। धन्यवाद। जय नेपाल।
हाम्रो म अलिकति दोहोऱ्याउन आँटेँ, अब इन्डमा जाँदैछौँ हामी। म्याग्दीबाट विमला गौचन, हाम्रो महिला सङ्घको अध्यक्षज्यू महासमिति हुनुहुन्छ भने अगाडि आइदिनु, कुरा राखिदिनु। विमला गौचन म्याग्दी। रेशमजी ल केही छ भने राख्नुहोस्।
हजुर भयो भयो, सुनिया छ हजुर?
सुन्ने छ, राख्नुहोस्।
ल ल, जय नेपाल। आजका प्रमुख अतिथि महामन्त्री शशाङ्क कोइरालाज्यू, मान्य केन्द्रीय सदस्य डिल्ला सङ्ग्रौलाज्यू लगायतका सम्पूर्ण पार्टीका नेताजीहरूलाई म जय नेपालको न्यानो अभिवादन नदिइरहन सकिनँ। जुन यो कार्यक्रम हाम्रो डाक्टर साहबले अस्तिदेखि भयङ्करै यो लागेर चाहिँ जुन यो अर्गनाइजेसन गर्नुभयो त्यो एकदमै चाहिँ नि उपयुक्त छ। यो किन भन्दाखेरि यो जुन आजको कन्भर्सेसन छ नि यो एकदमै गाउँ गाउँ समेत गाउँका मान्छेलाई समेत यसले केही हदसम्म के अरे सिक्ने मौका, अनि यो कोभिडसँग कसरी चाहिँ जोगिने भन्ने कुराहरू चाहिँ नि यसले साँच्चै नै अलिकति शिक्षा दिएको जस्तो मलाई लागिरहेको छ। अब सबै कुराहरू चाहिँ सबै दोहोरिसकेका छ, मैले धेरै कुरा दोहोऱ्याउनै चाहिनँ। अब अघि नवराज दाईले भने झैँ नै हामी चाहिँ नि गुरुङहरू चाहिँ साँच्चै नै एकदम ठगिया हो कि पार्टीमा जस्तो चाहिँ मलाई अनुभूति भइरहेको छ। जब नवराज दाई पनि ठगिया जस्तै हामी गुरुङहरू चाहिँ वास्तवमा ठगिएकै हो जस्तो लाग्छ पार्टीमा मैले हेर्दाखेरि।
चिन्ता नमान, गुरुङको नै पालो आउँछ भाइ, रेशम भाइ, चिन्ता नमान।
अनि त्यसपछि अब सुन्नु न, अब कोभिडको बारेमा सबै धेरै कुरो भइसक्यो। मैले अब एउटा नयाँ कुरो मात्रै के राखेँ भने सबै दोस्रो डोज दोस्रो डोज भन्न थाले। गाउँका मान्छेले चाहिँ एक डोज पहिलो डोज पनि पाइया छैन, अब सेकेन्ड डोज भन्छन्। पावरफुल र पावरमा हुने र कर्मचारी र नेताहरू अथवा ठुल्ठुला मान्छेले मात्रै फर्स्ट डोज पनि पाउने, सेकेन्ड डोज पनि पाउने, तर गाउँको गरिब जनताले चाहिँ फर्स्ट डोज पनि नपाउँदाखेरि यसलाई कसरी चाहिँ सरकारसँग चाहिँ प्रतिपक्षले चाहिँ छिटोभन्दा छिटो चाहिँ भ्याक्सिन मगाएर गाउँका जनतालाई समेत चाहिँ दुखी गरिबलाई समेत त्यहाँ पुर्याउने गरेर हामी अगाडि बढ्नुपर्छ। र पार्टीले जुन चाहिँ अहिले कोभिड सम्बन्धी चाहिँ हेर्ने भनेर चाहिँ भनिएको छ, तर मलाई त्यो पार्टीभित्रको त्यो काम पनि त्यति प्रभावकारी भएको जस्तो मलाई लाग्दैन। बरु अब अहिले अब मैले तनहुँकै कुरो गरेँ, मेरो अब हाम्रो विद्यार्थी नेता भाइ लक्ष्मी भक्त आचार्यले सारा चाहिँ गाउँ गाउँ अहिले गाडी पठाएर सुत्केरी आइमाईलाई चाहिँ हस्पिटलसम्म लाने काम गरिरहेछ।
हिजो मात्रै मेरो बन्दीपुरको चाहिँ एउटा कोभिड लाएर चाहिँ एकदमै गरिब, पैसा खर्च के अरे खर्चै तिर्न नसकेर चाहिँ हस्पिटलमा चाहिँ के अरे डिस्चार्ज हुन नसकेर मैले चितवनका सभापति जितनारायणसँग कोअर्डिनेसन गरेर उहाँलाई चाहिँ डिस्चार्ज गरेर चाहिँ अहिले बन्दीपुर ल्याइएको छ। त्यसकारण हामीले गाउँ गाउँ समेत यो यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, पार्टीको ध्यान जानुपर्छ। यही भन्दै मैले बिदा लिएँ। हस्, धन्यवाद, जय नेपाल।
ल हाम्रो कमला लामिछाने गोर्खा, कमला बहिनी केही छ? दिदी बहिनीहरू बोलिरहनु भएको छैन।
दिदी, डिला दिदी।
ल बोल्नु, तपाईँ बोल्नु बहिनी, ल बोल्नु।
ए दिदी, जय नेपाल। हजुरलाई मनमाया गुरुङ।
माया चिनिसके, अघिदेखि हाँसी मात्रै राखेको छ।
हजुर, कार्य समितिको महासमितिको।
ल बोल्नु,
अनि हजुरले कार्यक्रम राख्नुभएछ, धेरै खुसी लाग्यो दिजु।
ल ल भन्नु माया बहिनी।
अनि हजुरले यति सबै राख्नुभयो, खुसी धेरै। डक्टरको कुरो सुन्यो। हाम्रो बार्बामा पनि असाध्यै धेरै कोरोनाले धेरै मरिरहेको छ दिजु, हजुरले सुनिरहनु भएको छ होइन? डक्टर जनता सबै गइरहेको थियो।
सुनिरहेको छु,
अनि मेरो पनि माघमै फागुनको 8 गते, हजुर 4 गते लडेर खुट्टा भाँचेर म त एकै ठाउँ बसेको बसेको छु नि दिजु। अनि के अरे, हेलो,
सुनिरहेको छौँ बहिनी, भन्नु।
हजुर हजुर, हजुरले सबै यस्तो कार्यक्रम राख्नुभयो, सुन्न पायो, हजुरलाई धन्यवाद। सबै साथीहरूलाई नमस्ते, जय नेपाल है दिदी। यति नै हो मैले भन्नु।
ल ल माया बहिनी।
हजुर, हस् त दिदी।
कमला लामिछाने बहिनी, कमलाजी, हाम्रो दिदी बहिनीहरू कोही हुनुहुन्छ बोल्न पर्ने? हामी कार्यक्रम इन्ड गर्दैछौँ। कमला बहिनी देखिरहेको थिएँ मैले इन्ट्री भएको भर्खर।
म त के भनिरहेँ।
ल ल तपाईँ राख्नु। ल अब हामी सक्न आँटेको, बोल्न पाइनँ, दिदीले बोलाए मात्र नभन्नु होला है।
अब दिदी जय नेपाल, म गोर्खा सरुना पोखरेल।
सरुनाजी आइसक्यो नाम।
पहिले नै आएको थिएँ। अनि अब दिदीले राखेको कार्यक्रम एकदम राम्रो, एकदम लाग्यो, सबैलाई समेट्नु भयो। यस्ता कार्य यस्तो लकडाउनको अवस्थामा पनि दिदीले यस्तो कोरोनाको विषयमा डाक्टर साहबहरूलाई बोलाएर चाहिँ छलफल गरेर चाहिँ हामीलाई धेरै त्यहाँ सबै डाक्टर साहबहरूले भनेको सुन्यौँ, त्यसमा पनि खुसी लाग्यो। त्यसमा हाम्रो डाक्टर साहबलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो कोरोनाले चाहिँ अब महामारी रूपमा ल्याएको छ, अब त्यही नै भन्न चाहन्छु दिदी, खुसी लाग्यो, एजेन्ट भइयो, दिदीले यस्तो कार्यक्रम राख्नुभयो, त्यसमै धन्यवाद। जय नेपाल।
ल ल धन्यवाद। अरू कोही हुनुहुन्छ? म दिदी बहिनीहरू बोल्ने, म दिदी बहिनीलाई अलि महत्त्व दिएँ मैले।
कहाँ गए हाम्रो तनहुँको दिदी बहिनीहरू?
तनहुँको दिदी बहिनीहरू खै पवित्राजी पनि बोल्नु भएको छैन। हाम्रो माया खै राणा कहाँ जानुभयो, म्याग्दे गाउँपालिकाको अध्यक्ष देखिरहेको छैन।
दिनु पर्यो।
ल दिदी बहिनीहरूको पालो है त यो टर्न।
हस्,
हाम्रो पर्दै दिदी भने कता गए, कता हराए?
दिदी बहिनीहरू को हुनुहुन्छ? दिदी बहिनीहरूलाई मैले टाइम दिएँ, आइदिनुहोस्, स्क्रिनमा आइदिनुहोस्।
डाक्टर साहबले दिदीबहिनीलाई त बढी प्रायोरिटी दिनै पर्यो नि।
लास्ट भइसक्यो, कोही दिदी बहिनीलाई
परे नि,
त्यही
बोलिरहनु भएको छैन। दिदी बहिनी को हुनुहुन्छ भने आउनुहोस् अगाडि, होइन भने कार्यक्रम हामी इन्ड गर्छौँ।
पर्यो पर्यो दिदी बहिनीहरूलाई। कहाँ गए?
त धेरै पनि भयो जस्तो अब
मै फोन गरौँ त।
अब इन्ड गरौँ।
पार्टिसिपेट पनि धेरै छैनन्।
कोही हुनुहुन्छ?
अब 49 अहिलेसम्म लास्टसम्म 49
संयोजकज्यू इन्ड गरौँ,
अब
भनेको त।
कार्यक्रम लामो भयो दिदी, अब इन्ड गर्दा पनि भएन हुन्छ। कार्यक्रम लामो।
ल कोही छ भने छुट्यो भने जस्तो लाग्छ भने आउनु, छैन भने हामी दुईजना अगाडि आइसक्यौँ है त अब कार्यक्रम सक्नलाई।
अब इन गर्दा हुन्छ,
ल इन्ड गरौँ राजु, ल भनौँ।
समापन गरिदिनु नि त।
ल समापन
समापन गर्नु।
ल ल ल जति जति।
आज। ल धन्यवाद सबैलाई। म कार्यक्रम समापनमा गिरिराज गौतम दाई भर्खर जोडिनु भएको छ। ल
कार्यक्रम संयोजकज्यू कार्यक्रम समापन गरिदिनु होला।
हामी हस् धन्यवाद। हाम्रो कोभिड विरुद्ध हाम्रो अभियानको सशक्त हाम्रो युवा नेता राजु मास्केज्यू। आज हाम्रो कोभिड विरुद्धको हाम्रो अभियान कोभिड संवाद श्रृखला 4 गण्डकी प्रदेश स्तरीय कार्यक्रम हामी हल्ला नगरिदिने होला, इन्ड गर्ने तहमा छौँ।
तिनकाले कोही एउटा न
आजको हाम्रो प्रमुख अतिथि डाक्टर शशांक कोइराला, नेपाली काङ्ग्रेसको महामन्त्री, हाम्रा डाक्टर मदन डाक्टर साहब, विनोद डाक्टर साहब, आरपी विच्छा डाक्टर साहब, सबैको प्रस्तुति र दोहोरो संवाद पनि आज सकिएको छ।
त कागज सागज लेखिसकेको तार हुन्छ।
एकदम रोचक ढङ्गले सबैले जिज्ञासा प्रकट गर्नु भएको छ। गण्डकी प्रदेशको कार्यक्रममा मैले देखेँ सुरुमा जोडिनु भएको साथीहरू 273 जना जोडिनु भएको रहेछ। अहिले पनि अन्तिम अवस्थामा आइपुग्दा 49 जना अझै जिज्ञासा लिएर जोडिनु भएको छ। अझै मान्छे जोडिनको लागि यहाँ पठाइरहनु भएको छ। वेटिङ रुममा अब अझै बसिराख्नु भएको छ हाम्रो सुबोधजी। र यो सबैले के देखायो, हामीले यो के ताराजी पनि जोडिँदै हुनुहुन्छ। हामीले एउटा के सोच्यौँ भने कोरोनाको महामारीले आक्रान्त छ, हामी पनि होम आइसोलेसनमा छौँ। डाक्टर साहबले अघि नै भनिसक्नुभयो, सबै कुरा ट्याब्लेट दबाई खाएर निकै भयो नि होइन, हाम्रो खानपिन, आहार विहार, रहन सहन, हाम्रा घरेलु जडीबुटी, आयुर्वेदिक दबाईहरू, यो सबै हामीले नियमित रूपमा सेवन गऱ्यौँ भने कोरोनालाई जित्न सक्छौँ भनेर डाक्टर साहबले जिज्ञासा प्रकट गर्नुभयो। थुप्रैले आफ्नो जिज्ञासा पनि राख्नुभयो। हाम्रो एमपीहरू मैले देखेँ, मनकुमारी, हाम्रो अहिले मेघलालजी, प्रकाशजी लगायत ओमकलाजी, 4-5 जना आज गण्डकी प्रदेशको मैले देखिरहेको थिएँ। आर्थिक विधेयक आउने विधेयकलाई पनि त्यहाँ छलफल गरेर फेरि यो गण्डकी प्रदेशभित्रका के भन्नुहुन्छ त हाम्रा काङ्ग्रेसी जनहरू, के छ समस्या, यो गुनासो सुन्न आइदिनु भयो, उहाँहरूलाई आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। 10वटै जिल्लाका जिल्ला सभापतिज्यूहरू जोडिनु भएको छ, सचिव जिल्लाको सचिव जोडिनु भएको छ, क्षेत्रीय सभापतिहरू जोडिनु भएको छ, महासमिति, महाधिवेशन, सङ्घ संस्था, भातृ सङ्घ संस्थाका अध्यक्षहरू, नेपाल महिला सङ्घका केन्द्रीय समितिका साथीहरू सबैले जोडेर यो कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। सबै कार्यक्रमको तहबाट हाम्रो प्रमुख अतिथिको अर्को मिटिङ छ, गइसक्नु भएको छ। हाम्रो महामन्त्री डाक्टर शशांक कोइराला, डाक्टर साहब लगायत सबैलाई आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम भव्य भएको छ। तपाईँले दिएको केन्द्रीय समितिलाई सुझाव काङ्ग्रेसले पनि केही गर्नु पर्यो, सरकारलाई प्रेसर दिनु पर्यो, सबैले कोरोनाको चाहिँ भ्याक्सिन आछ, सर्वसुलभ तरिकाले सबैले पाउनु पर्यो भन्नुभएको छ। यो आवाज चाहिँ सरकारलाई दबाब दिने नेपाली कांग्रेस प्रतिपक्ष दल यसमा लाग्नेछ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। कोभिड संवाद श्रृखला 4 गण्डकी प्रदेशको कार्यक्रम यहीँ अन्त्य भएको चाहिँ घोषणा गर्छु। धन्यवाद। जय नेपाल साथीहरू।
जय नेपाल।
जय नेपाल, जय नेपाल सबैले जय नेपाल।
अब इन्फर्मली गफ गर्दा हुन्छ,
अब रेकर्ड हुन्छ,
जय नेपाल।
इन्फर्मली गफ गर्दा हुन्छ। अब लाइभ हटिसक्यो।
जय।
अब छोडौँ राजु, बन्द गरौँ, लिभ गरौँ।